बालेन पछ्याउँदै रास्वपाका वडाध्यक्ष। रास्वपाबाट निर्वाचित वडाध्यक्षले पनि प्रशासकीय अधिकृतलाई गरिनन् सम्बोधन। दर्शकबिन, सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने हिरासतमा बस्नु परेपछि अहिले रास्वपा अभिभावक विहीन बनेको छ। अब अरूको ट्रेन्ड पछ्याउनु बाहेक रास्वपासँग खासै विकल्प छैन। 7 महिनादेखि बस्न नसकेको काठमाडौँ महानगरको कार्यपालिका बैठक बस्यो। सो बैठकमा मेयर बालेनले आफ्नै प्रशासकीय अधिकृतलाई बाल दिएनन्। उनले अधिकृतको नामसम्म पनि लिन चाहेनन्। यद्यपि बालेनले अहिलेसम्म प्राय प्रशासकीय अधिकृतलाई सम्बोधन गर्न समेत छाडिसकेका छन्। हुन त बालेन र गुरागाई बीच अहिले महानगरमा पानी बाराबार छ। बालेन हिँडेको बाटो गुरागाई पनि हिँड्दैनन्। तर पनि यी दुईजनाको उपस्थिति र भूमिकालाई व्यवस्था गर्न नसकिने अवस्था छ। यसैबीच महानगरको बजेटबारे छलफल हुने कार्यक्रममा बालेनको शैली पछ्याउँदै रास्वपाका वडाध्यक्ष रोजिना श्रेष्ठले पनि प्रशासकीय अधिकृतलाई सम्बोधन नै गरिनन्। तर बालेनले भने रोजिनाको कार्यशैलीप्रति बाल नै दिएनन्। हुन त बालेन रिजाएर रास्वपालाई राजनीति गर्नुपर्ने परिस्थिति देखिन्छ। त्यसैले होला रास्वपा निरन्तर बालेनको पछाडि लागिरहेको छ। यसरी हेर्दा रास्वपा अझै कच्चा देखिन्छ। ओलीसँग राजनीतिक प्रतिशोध रहे पनि रास्वपाले बालेनको समर्थन गरिरहेको देखिन्छ। यसैबीच काठमाडौँ महानगरपालिकाको नगरसभा बैठकमा हाल बजेट तथा नीति कार्यक्रममाथि छलफल जारी छ। नगरसभा सदस्यहरूले बजेटमा समावेश गर्नुपर्ने विभिन्न सुझावहरू राखिरहेका छन्। महानगर प्रमुख बालेन्द्र शाहको अध्यक्षतामा बैठक बसेको हो। मञ्चमा शाहसँगै उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई पनि बसेका छन्। यद्यपि नगर प्रमुख शाहले गुरागाईसँग संवाद गरेका छैनन्। बैठकको सुरुमा पनि उनले गुरागाईको नाम उल्लेख गरेनन्। बैठकमा बोलिरहेका अधिकांश सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गरिरहँदा रास्वपाबाट निर्वाचित वार्ड नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठले उनलाई सम्बोधन गरिनन्। उनले भनेकी थिइन्, आजको 17औं नगरसभाका सभाध्यक्ष बालेन्द्र शाहज्यू, उपप्रमुख सुनिता डंगोलज्यू, सम्पूर्ण कर्मचारीज्यू, 32वटै वडाका अध्यक्षज्यू तथा सदस्यहरू लगायत सबै महानुभावहरूमा न्यानो अभिवादन। श्रेष्ठ मेयर बालेन समर्पित वडाध्यक्षका रूपमा चिनिन्छन्। प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधि र कर्मचारी मिलेर जबरजस्ती कार्यालय प्रवेश गराइरहेको घटनामा श्रेष्ठ अनुपस्थित थिइन्। श्रेष्ठले आफ्नो वडाका विभिन्न समस्या र मागहरू अघि सारिन्। उनले बालाजु 22 धारा पार्कको डिपिआर सहितको योजना बजेटमा समावेश गर्न आग्रह गरिन्। साथै पार्कभित्र रहेको सेतो घर भूकम्पले जीर्ण भएको हुँदा पुनर्निर्माणको लागि योजना अघि सार्नुपर्ने प्रस्ताव समेत गरिन्। श्रेष्ठले नयाँ बजारको सोसल ग्राउन्डमा फुटबल मैदान निर्माण गर्नुपर्ने बताउँदै त्यसका लागि बजेट छुट्याउन माग गरिन्। त्यस्तै पञ्चकुमारी मार्ग स्थित सार्वजनिक जग्गामा पार्क बनाउन डिपिआर सहित योजना ल्याउन आग्रह गरिन्। पकनाजोल स्थित नेपाली युवक माविको जीर्ण भवन पुनर्निर्माण गर्नुपर्ने कुरा पनि उठाइन्। वडाध्यक्ष श्रेष्ठले डिस्टोलमा फोहोरहरू फाल्ने गाडीहरूबाट ककनीसम्म पुग्दासम्म बाटोमै फोहोरहरू चुइने समस्याबारे पनि आवाज उठाइन्। यसले स्थानीयलाई असहज बनाएको भन्दै उनले समाधान खोज्न आग्रह समेत गरिन्। यसरी रास्वपाले बालेनको कार्यशैली अपनाउँदै गर्दा रास्वपाले बालेनलाई पूर्ण रूपमा स्वीकारेको तर बालेनले भने स्वीकार गर्न नसकेको देखिन्छ। अब के हुन्छ त दर्शकवृन्द? रास्वपालाई स्वीकार गर्ला?